नेपालको कृषि प्रणाली अहिले गम्भीर संकटमा छ। हाम्रो देश जहाँ 60% भन्दा बढी जनता कृषिमा निर्भर छन्, त्यहीँ खेती प्रणाली किन कमजोर हुँदैछ? के यो केवल मौसमको समस्या हो कि सरकारको नीति, कि किसानहरूको अवस्था? आजको भिडियोमा हामी यस्तै वास्तविक कारण बुझ्नेछौँ। सबैभन्दा ठूलो समस्या हो अनियमित मौसम परिवर्तन। पछिल्ला वर्षहरूमा नेपालमा कहिले अत्याधिक वर्षा, कहिले लामो खडेरी, कहिले असिना, कहिले बाढी। त्यसले धान, मकै, गहुँ सबै बालीलाई असर गरिरहेको छ। वैज्ञानिक रिपोर्ट अनुसार नेपालमा वर्षाको प्याटर्न पहिले जस्तो प्रेडिक्टेबल छैन। परिणाम, रोपाइँ ढिलो हुन्छ, उत्पादन घट्छ, किसान घाटामा जान्छन्। दोस्रो ठूलो समस्या हो मल अभाव। नेपालका किसानहरू प्रत्येक वर्ष यही समस्यामा पर्दछन्। युरिया समयमा नपाइने, लाइन बस्दा पनि नपाइने, महँगो कालो बजारमा किन्नुपर्ने। नेपालमा धेरैजसो मल भारत र बाहिरी देशबाट आउँछ। जब सप्लाई चेन बिग्रिन्छ, पुरा खेती प्रभावित हुन्छ। समस्या, उत्पादन घट्छ, लागत बढ्छ, किसान ऋणमा फस्छन्। नेपालमा अर्को अनदेखा समस्या छ, वन्यजन्तु र बाली नोक्सान। विशेष गरी पहाडी क्षेत्रमा बाँदर, जङ्गली जनावर यिनले खेतीबाली नष्ट गर्दछन्। धेरै किसानले अहिले खेती नै छोड्न थालेका छन्। अब सबैभन्दा खतरनाक ट्रेन्ड सुरु भएको छ, युवा किसान खेती छोड्दैछन्। किन? कम आम्दानी, धेरै मेहनत, बजारमा उचित मूल्य नपाउनु, जोखिम धेरै हुनु। धेरै गाउँमा अहिले खेत बाँझो बस्न थालेको छ। यसको अर्थ भविष्यमा खाद्य उत्पादन घट्ने, आयातमा निर्भरता बढ्नेछ। बजार र मूल्य अस्थिरता। किसानले उत्पादन गरे पनि समस्या सकिँदैन। कहिले तरकारीको मूल्य धेरै सस्तो, कहिले अचानक महँगो, बिचौलियाको नियन्त्रणमा बजार। किसानले मेहनतको सही मूल्य पाउँदैनन्। परिणाम, किसान निराश, खेतीबाट टाढा हुने प्रवृत्ति। सरकारी संरचना कमजोर। नेपालको कृषि प्रणालीमा अर्को ठूलो समस्या हो नीति र इन्प्रेडिक्टेबल ग्याप। योजना हुन्छ तर समयमै लागू हुँदैन। मल वितरण ढिलो, इरिगेसन प्रणाली कमजोर, कृषिमा मोडर्नाइजेसनको कमी। यसले लङ टर्म ग्रोथ रोकिरहेको छ। त्यसैले नेपालको खेती प्रणाली कोल्याप्स हुँदैछ भन्नु अतिशयोक्ति होइन। यो एक एक कारणले होइन। मौसम, मल अभाव, किसान पलायन, बजार समस्या, नीति कमजोरी, यो सबै मिलेर नै यो सङ्कट बनेको हो। तर समाधान पनि छ। यदि मोडर्नाइजेसन, इरिगेसन र लोकल प्रोडक्सन सुधार गरियो भने कृषि फेरि बलियो बन्न सक्छ। तपाईँलाई के लाग्छ? नेपालको कृषि बचाउन के गर्नुपर्छ? कमेन्टमा लेख्न नबिर्सिनुहोला।